दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामीले के महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। बालेनसँग डराए केपी ओली, चुनाव जित्न काङ्ग्रेसलाई सघाउने र नेकपा र राप्रपासँग पनि गरिरहेका छन् छलफल प्रस्ताव। ग्यासको अभाव नरहेको निगमको स्पष्टीकरण। बंगलादेशको अदालतले शेख हसिनालाई सुनायो 10 वर्ष जेल। उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी बीच एकीकरण। रुकुम पूर्वमा एमाले प्रलोपा विवाद, एमालेका गौतम भन्छन् मेरो उम्मेदवारी कायमै छ। छानबिनपछि समानुपातिक सूचीबाट 76 जनाको नाम हटाइयो। निर्वाचनको एक महिना अगाडिबाटै 69,727 जना सेना फिल्डमा खटाइने। शेखर लाही घन्टीकै हुन सक्दछ भारी। के हुँदैछ त? ओलीसँग भेट भएको छ, काङ्ग्रेस एमालेसँग सहकार्य सम्भव छैन, केपी शर्मा ओलीलाई प्रचण्डको जवाफ। रूपन्देहीमा स्कुल बस र ट्र्याक्टर ठोकिँदा 21 जना विद्यार्थीहरू घाइते। यी यस्ती महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। देशमा चुनाव चलिरहेको छ, चुनावमै भएको छ। नेताहरू कार्यकर्ताहरू यति बेला मतदातालाई फकाउन गाउँ गाउँ पुगिरहेका छन्। यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार छ। अब सुरु गरौँ पहिलो र विशेष खबर। बालेनसँग डराए केपी ओली, चुनाव जित्न काङ्ग्रेसले सघाउने र नेकपा र राप्रपासँग भने सहकार्यको प्रस्ताव चलिरहेको समाचार खुलासा भएको छ। विघटित प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने प्रमुख दलका शीर्ष नेताहरूलाई चुनाव जिताउन केही निर्वाचन क्षेत्रमा सहकार्यको गृहकार्य भइरहेको छ। केही दलका बीचमा घोषित रूपमै गठबन्धनको तयारी हुँदै गर्दा केही सिटमा अघोषित सहकार्य गर्ने छलफल भइरहेको छ। उम्मेद्वारहरूमा घर दैलोमा व्यस्त छन्। मतदाताका बीचमा पुग्ने र मत माग्ने कामले तीव्रता पाउँदा चुनावी सरगर्मी बढेको छ। विभिन्न क्षेत्रमा उम्मेदवारी दिएका केही शीर्ष नेताहरू नै पराजित हुने चिन्ता र चासो बढेको छ। शीर्ष तहका नेताहरू नै निर्वाचनमा पराजित हुने आशंका बीच सहकार्य गर्ने आन्तरिक गृहकार्य गर्ने छलफल सुरु भएको छ। काङ्ग्रेस सभापति गगन कुमार थापा विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेसको सभापति भएका गगन कुमार थापा सर्लाही 4बाट उम्मेद्वार भएका छन्। काठमाडौँ 4बाट गत निर्वाचनमा विजयी थापा ठूलो जोखिम मोलेर सर्लाही 4बाट उम्मेद्वार दिएका हुन्। 2079 सालको निर्वाचनमा सर्लाही 4बाट विजय भएका स्वतन्त्र सांसद अमरीश कुमार सिंह यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेदवारी दिएका छन्। 2079 सालको निर्वाचनमा काङ्ग्रेसले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिई विजय भएका सिंहले यो निर्वाचनमा कडा टक्कर दिएका छन्। काङ्ग्रेसका अध्यक्ष केपी शर्मा ओली, एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा 5बाट उम्मेदवारी दिएको बेलामा नेपाली कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले चुनौती दिएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा गरेर रासपाबाट शाहको झापा 5मा उम्मेदवारी दिएको छ। विगतमा ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग अघोषित र अन्य दलहरूसँग घोषित गठबन्धन गर्दै झापा 5बाट विजयी भएका थिए। यसपटकको निर्वाचनमा पनि ओलीले जसरी पनि विजयी हुन घोषित अघोषित गठबन्धनहरू गर्ने प्रयास गर्दैछन्। स्रोतका अनुसार झापा 5मा काङ्ग्रेसले सघाउने र सर्लाही 4मा एमाले काङ्ग्रेसलाई सघाउने विषयमा मोटामोटी सहमति भएको छ। शेरबहादुर देउवालाई विशेष महाधिवेशन गर्दै सभापति हटाएर आफै सभापति भएका थापा निर्वाचनमा कसरी विजय हुने भन्ने छलफलमा छन्। रासपाका उम्मेद्वार शाह चुनौती बन्दै गएपछि ओलीले नेकपा र राप्रपासँग समेत यो क्षेत्रमा सहकार्य प्रस्ताव गरेका छन्। बदलामा झापा 3मा रापुका अध्यक्ष राजेन्द्र लिङदेल र रौतहट 1मा नेकपाका संयोजक माधव कुमार नेपाललाई सघाउन एमाले प्रस्ताव गरेको छ। यो प्रस्तावमा राप्रपा नेपाल सहितका दल पनि सकारात्मक रहेको छ। चुनावका मुखसम्म औपचारिक रूपमा सहमति गर्ने दलहरू बीच तयारी छ। नेता नेपालले पनि केही निर्वाचन क्षेत्रमा तालमेल गर्न जोडबल गरिरहेका छन्। प्रचण्ड र नेपाललाई विजयी गराउन एमालेका उम्मेद्वारहरूलाई डमी बनाउने र उता ओलीलाई विजय बनाउने नेकपाले आफ्ना उम्मेद्वारलाई डमी बनाउनेमा समेत छलफल चलिरहेको छ। यसै गरी सर्लाही 3बाट उम्मेदवारी दिएका नेकपाका नेता नालकाजी श्रेष्ठलाई समेत विजय गराउनेमा छलफल चलिरहेको छ।
निर्वाचनको एक महिना अगावै 69,727 जना सेनाहरूलाई फिल्डमा खटाइएको छ। सरकारले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन सुरक्षाका लागि नेपाली सेनालाई एक महिना अघि नै परिचालन गर्ने भएको छ। एकीकृत निर्वाचन सुरक्षा योजना 2082 ले स्वीकृति गरेको कार्यविधि अनुसार मुलुकभर बुधबार सेना परिचालन हुने भएको हो। निर्वाचनको महिना दिन अगावै परिचालन गर्ने योजना अनुसार सेना बुधबारबाट परिचालित हुनेछन्। सरकारले निर्वाचन सुरक्षा थ्रेट सेनाको 69,727 फौजलाई परिचालन गर्ने निर्णय गरेको छ। सशस्त्र प्रहरीले सुरक्षा गरिएको सार्वजनिक भवन, कारागार तथा अन्य स्थानमा पनि सेनाले सुरक्षा दिनेछ। सशस्त्र प्रहरीलाई पनि निर्वाचनमा खटाइनेछ। परिचालित सेना एकीकृत निर्वाचन सुरक्षा योजना 2082 ले स्वीकृत गरेको कार्यविधि अनुसार फिल्डमा खटिनेछन्। सेनाको सूचना अधिकारी सहायक रथी राजा राम बस्नेतले निर्वाचन सुरक्षार्थ नेपाली सेना बुधबारबाट फिल्डमा परिचालन हुने भएको छ। निर्वाचन हुन भन्दा एक महिना अगावै परिचालन गर्ने म्यान्डेट अनुसार सेना आगामी 21 माघदेखि फिल्डमा खटिनेछ। यसका लागि आवश्यक सबै तयारी पूरा भएको छ। सेना एकीकृत सुरक्षा योजना दिएको म्यान्डेट अनुसार नै फिल्डमा खटिनेछ। सहायक रथी बस्नेतले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। गत कार्तिकमा राजनैतिक दलले निर्वाचनमा सहभागिताका लागि सुरक्षाको प्रत्याभूति हुनुपर्ने शर्त राखिरहँदा निर्वाचन आयोगले सुरक्षाको वातावरण सुनिश्चित गर्न नेपाली सेना सहित चारवटै सुरक्षा निकाय संयुक्त रूपमा यथाशीघ्र परिचालन गर्न सरकारलाई आग्रह गरेको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले उच्चस्तरीय सुरक्षा समितिको बैठकले सिफारिस गरेपछि 11 मङ्सिरमा राष्ट्रपति रामचन्द्र पौडेलले सेना परिचालनका लागि स्वीकृति दिएको थियो। निर्वाचनलाई लक्षित गर्दै देशभर 69,727 जना नेपाली सेना परिचालन हुनेछन्। आवश्यकता अनुसार गस्ती र पेट्रोलिङ गर्ने तथा संवेदनशीलता क्षेत्रमा मतदान स्थलको अवस्था आधारमा संयुक्त गस्ती पनि सञ्चालन हुने बताइएको छ। मन्त्री परिषदको सिफारिसमा 11 मङ्सिरमा राष्ट्रपति पौडेलले सेना परिचालनका लागि स्वीकृति दिएपछि एक महिना अघिबाटै सेना परिचालन गर्ने बाटो खुलेको हो। त्यसपछि सेनाले एकीकृत निर्वाचन सुरक्षा योजना तयार गरी सोही अनुसार तालिका तय र अभ्यास समेत सम्पन्न गरेको छ। 9 असोजमा बसेको केन्द्रीय सुरक्षा समिति बैठकले गृह मन्त्रालयका सहसचिव संयोजक एकीकृत निर्वाचन सुरक्षा योजना 2082 तर्जुमा गर्न कार्यदल गठन गरेको थियो। उक्त कार्यदलमा 30 कार्तिकमा गृहमन्त्री ओमप्रकाश अर्याल संयोजक रहेको केन्द्रीय सुरक्षा समितिमा बुझाइएको प्रतिवेदन पारित भएको थियो। यही योजना अनुसार अहिले सेना परिचालनसँगै सुरक्षा सम्बन्धी अन्य तयारी पनि छ र ड्युटीहरू सुरु भएका छन्। आगामी निर्वाचनमा चारै सुरक्षा निकाय र निर्वाचन प्रहरी गरी 3,37,111 सुरक्षाकर्मी परिचालन हुने बताइएको छ। गृह मन्त्रालयले जनाएको छ। सेनाका अनुसार नेपाली सेनाबाट मात्रै 69,727 जना परिचालन हुन्छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेका अनुसार नेपाल प्रहरीबाट 75,597 खटिनेछन्। प्रहरी मातहतमा रहने गरी 1,30,980 निर्वाचन प्रहरी परिचालन हुनेछ र उनीहरूको तालिका सुरु भइसकेको छ। सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार 34,527 सशस्त्र प्रहरी र सशस्त्र प्रहरी मातहतमा रहने गरी 15,110 निर्वाचन प्रहरी परिचालन हुनेछन्। त्यसै गरी 1,927 गुप्तचर पनि निर्वाचन सुरक्षामा खटिनेछन्। सुरक्षा भयरहित हुनेछ, त्यसमा कुनै पनि शङ्का गर्नुपर्ने छैन। तर निर्वाचन भने धाँधली रहित बनाउनको लागि 3 लाख भन्दा बढी सुरक्षाकर्मीहरू खटाइएको छ। त्यसैले पनि कसैसँग केही गर्नुपर्ने देखिएको छैन। शेखरलाई घन्टी नै हुन सक्छ सबैभन्दा भारी। विराटनगर कोशी प्रदेशको राजधानी हो। यही विराटनगरको मुख्य बजार चोक र गल्लीहरूमा सहर जस्तो लाग्ला, तर त्यहाँ विराटनगरका विपन्न बस्तीहरूको अवस्था दयनीय छ। विराटनगर महानगरपालिका 4 र 12 का दलित तथा पिछडिएका बस्तीहरूको हृदयले प्रदेश राजधानी नै गिज्याइरहेको छ। धुल्याम्मे सडक, लथालिङ्ग ढल, बस्तीको बीचैमा बाँधिएका गाई बस्तु, जताततै थुप्रिएका गोइठाहरू यो मोरङ नम्बर 6 को अनुहार पनि हो। यो क्षेत्र काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको क्षेत्र हो। विराटनगरमा नेपाली काङ्ग्रेसको उद्यम थलो पनि हो। यहाँका मतदाता यसपटक विद्रोहमा बोल्ने तयारीमा छन्। मतपत्र मार्फत फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको माहौलले हल्का फुल्का यी गरिब बस्तीहरूमा छुँदैछ। यसपटक पनि यो क्षेत्रबाट उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री बन्ने आकांक्षासहित प्रचार गरिरहेका छन्। कोइरालाले र कोइरालाको सचिवालयले एउटा चुनावी पोस्टर सार्वजनिक गरेको छ, जसमा उनको तस्बिरसँगै लेखिएको छ, मेरो नेतृत्वमा स्थिर सरकार, युवा अवसर र जनताको विश्वास फिर्ता ल्याउँछु। तर यो पोस्टले विराटनगरका भित्री बस्तीमा आशा छर्न भने सकिरहेको छैन। काङ्ग्रेसले प्रधानमन्त्रीको भावी उम्मेद्वारका रूपमा भने सभापति गगन थापालाई अगाडि सारिसकेको छ। तर यहाँका जनतालाई गगन थापा हुन् वा डाक्टर शेखर कोइरालाप्रति नै रुचि देखाइरहेको पाइएन। पार्टीभित्रको आन्तरिक दाउपेच बीच उनले मोरङमा मतदाता सामु प्रधानमन्त्रीको कार्ड फ्याँकेका छन्। तर के यो कार्डले बस्तीका मतदाताको मन जित्न सक्ला? प्रश्न गम्भीर रहेको छ। विराटनगर 4 इक्रा झिकी काजला गडेरीले पनि भर्खर स्नातक ब्याचलर गरेर पढाइ सकिसकेकी छन्। उनको बस्तीमा कोइरालाको युवा अवसर लखेटिएको भन्ने कुरामा पनि प्रश्न आएको बताएकै छन्। यहाँ जबैले जति ठुला कुरा गरे पनि झन् धेरै समस्यामा परेका छन्। यति बेला तराईवासीहरूमा कुनै ढल छैन, कुनै नाली छैन, कुनै पाटो बीच छैन, केही छैन, सबै रुत्याम्मे छ, धुल्याम्मे छ। यस्तो अवस्थामा पनि निकै झन् सङ्कट परेको छ। अझ आफूलाई प्रधानमन्त्रीको कार्ड फ्याँकेर यति बेला शेखर कोइरालाले के अब चुनाव जित्ला नि त, उनलाई निकै पल्ला भारी पर्ने देखिन्छ। यहाँ घन्टीको समर्थनहरू धेरै देखिएको छ। घन्टी बजाउने हो, शिखर भगाउने हो जस्ता नारा पनि लाग्न थालिसकेका छन्। एक शक्तिशाली नेताले आफ्नै गाउँठाउँमा नगरेको विकास देख्दा त्यहाँका स्थानीयहरू चिडचिडिएको पनि हामीलाई डे टु डे न्युज नेटवर्कलाई भर्खरै समाप्त।